ड्रमहरू हामीले धेरै देखिरहेका छौँ, यसमा के छ दाइ?
यसमा चाहिँ हामीसँग अहिले यही गाई गोरुको मल।
दर्शक पनि देख्न सक्नुहुन्छ यहाँले यो दुईटा बाछा चाहिँ मान्छेले बोलेको पनि बुझ्ने रहेछ। ए
चरन ओर्न अब यसो त्यो भनौँ न भए नि नभए नि यसो दाँत तिखारिरहन्छन्। अब बर्खामा त यहाँ हरियाली हरियाली हुन्छ, घाँस माक्स हुन्छ। अब यहाँ हामीले जय घाँस पनि लाउँदैछौँ, पिसाब अनि तितेपाती अनि फलामको टुक्राहरू अनि त्यसपछि बदाम अनि तपाईँको तामा सबै मिक्स भएको ड्रममा चाहिँ विभिन्न कुराहरूको मिक्स बनाएर अनि यसको लास्टमा यसको एउटा लिक्विड झोल निकाल्छ, त्यसलाई चाहिँ हामीले मलमा परिणत गर्छौँ। सरकार तिन तह सरकारसँग हामीले विभिन्न कुराहरूबाट अब पुगिसक्यौँ, तर उहाँहरूको यो कुरालाई बजेटै छैन भन्ने कुरा आइरहेछ होइन। जसले पालेको छ उनीहरूलाई चाहिँ अनुदान छ अरे होइन, तर यो त अब रोडबाट ल्याएको अनुदान छैन, विभिन्न सपोर्ट छैन भन्ने कुरा भइरहेछ। त्यो चाहिँ 1 लिटर बराबरमा 15 लिटर पानी मिसाएर त्यो विभिन्न बिरुवामा हाल्ने खालको त्यो यसबाट मल उत्पादन हुन्छ।
भनेपछि यसमा के फलाम चाहिन्छ, त्यसपछि तामा पनि चाहिन्छ?
हजुर, थोरै मात्रामा, त्यसको मात्रा हेरेर हुन्छ, धेरै चाहिँदैन। यसमा धेरै छ ड्रमहरूमा, हामीले अब काहीँ बालुवा गिटी पनि छ, काहीँ खरानी छ, काहीँ कोइला छ, काहीँ तितेपाती छ होइन, विभिन्न कुराहरूको यो मिश्रण गरेर अनि थोरै तामा छ, अनि फलामहरू पनि छ। अनि तपाईँको त्यो हामीले खाने बदाम हुन्छ नि, बदाम पनि छ, बदाम पनि छ।
ए राम्रै बदम।
अनि तपाईँको चना जुन त्यो वेस्टेज भइसकेको चना हुन्छ नि, चना पनि छ। अनि यो सबै कुराहरू अनि यसमा गाई गोरुको यो मल र अनि पिसाबलाई पनि जम्मा गरेर अनि त्यसपछि हामीले यसबाट निकालेर मोटरले निकालेर अनि बोतलमा हामीले हाल्छौँ। यो चाहिँ अर्ग्यानिक, अब कुनै पनि विषाद नचाहिने यो मल उत्पादन हुन्छ यसमा चाहिँ।
त्यो के को लागि युज हुन्छ खास?
यो चाहिँ विभिन्न बोट बिरुवा, फलफुल बोट बिरुवा 500 चान्चुन बिरुवाहरूको लागि यो राम्रो हुन्छ। जस्तो फलफुल सम्बन्धी, अनिखेर हामीले विभिन्न तरकारीको सम्बन्धी कोही जरामा हाल्ने छ, कोही छर्किनु पर्ने छ, त्यस्तो खालको हामीले यहाँ औषधि मल उत्पादन हुने एउटा।
ए भनेपछि यो यत्रो स्पिडको ड्रम छ यहाँ टन्नै छ, 20-25वटा छ होइन? यो चाहिँ सबै मलको लागि उत्पादन गर्नलाई।
हजुर हजुर, मल उ त्यो ठुलो कालो ड्रममा पनि मलकै लागि हो।
ए
स्पिडको ड्रम सँगसँगै कालो ड्रममा छ। हामीले चाहिँ यो सबैमा अनि मिक्स गरेर अनि त्यसको एउटा समय अवधि हुन्छ राख्ने, त्यसमा चाहिँ अनि यो झोल झोल निकाल्ने हो। झोल झोल निकालेर चाहिँ अनि त्यसपछि हामीले फेरि अनि प्युरिफाई गरेर
मतलब यो झोल निकाल्ने अनि त्यो बोतलमा रिफिल गरेर चाहिँ बिक्री हुन्छ कि के?
बिक्रीको लागि अहिले हामीले यो प्रचार गर्दैछौँ। भोलि कृषक लागि विभिन्न कृषक र अनि तपाईँको जुन उत्पादन, जुन फलफुल उत्पादन गर्ने अनि कृषकको लागि चाहिँ एकदम उपयुक्त हुन्छ यो भोलिका दिनमा।
ए त्यो लिटर सिस्टम हो कि के हो खास?
हजुर, अहिले हामीले लिटर सिस्टममा पनि छ, 10 लिटरको सिस्टममा पनि छ। अनि अलिक ठुलो मात्रामा चाहियो भने ड्रममा पनि, यस्तो ड्रममा पनि हामी तयार गर्न सक्छौँ। अब सानोतिनो छ भने अहिले टेस्टको लागि लानेलाई चाहिँ हामीले 1 लिटरको बोतलले पहिला टेस्ट गर्नुहोस्। यो 1 लिटर बोतललाई 15 लिटर पानीमा मिसाएर बिरुवाहरूमा हाल्नुहोस्, त्यो पानीमा मिसाएर अनि त्यसलाई चाहिँ मात्रा मिलाएर हाल्नुपर्छ भने त्यो हिसाबले उहाँहरूले टेस्ट गरी यो ठिक छ भनेपछि अनि उहाँहरूलाई चाहिएको खण्डमा हामीले 10 लिटर, 20 लिटर, 50 लिटर, 100 लिटरको पनि हामीले तयारी गर्न सक्छौँ।
ए 15 लिटर पानीमा। त्यो एक बोतलको कति पैसा पर्छ खास?
अहिले नर्मल हामी 100 रुपियाँ एक बोतल, 100 रुपियाँ, 100 रुपियाँले चाहिँ तपाईँको युरिया नि हाल्नु परेन, अरू विषादी नि हाल्नु परेन भने धेरै सस्तो नि पऱ्यो।
ए एक बोतलको 100 रुपियाँ पर्यो होइन? ए
र हामीले खानको लागि त्यो उत्पादन भएको चिजले एकदम शरीरलाई नि फाइदाजनक, विषादी रहित, विषादी रहितको भएको कारणले, फाइदाजनक भएको कारणले एकदमै सस्तो लाग्छ मलाई चाहिँ।
युक्त भयो विषाद।
100 रुपियाँले 15 लिटर पानीमा मिसाएर हाल्दाखेरि भोलि त्यहाँ हामीले अब कौसी खेती गरेका छौँ, कतिले कौसी खेतीको लागि लागेको होइन, अनि धेरै खेती गर्नलाई चाहिँ ठुलै अब अर्डर गऱ्यो भने उहाँहरूलाई हामीले ड्रममा पनि अब जर्किनमा पनि उपलब्ध गर्न सकिन्छ।
उपलब्ध गर्न सक्नुहुन्छ। यहाँ हामीले अलिकति अगाडि आउनुहोस् त, यो बोतलहरू देख्यो नि, यो के को लागि खास?
यसकै प्याकिङको लागि हो यो।
ए यो खाली बोतल, मिनरल वाटरको बोतलहरू।
हजुर हजुर, यसमा यो लोगो निकालिदिन्छौँ हामीले, अनि हाम्रो लोगो हुन्छ यसमा।
ए
अनि त्यसपछि यहाँ पनि प्याकिङ सिस्टमको हामीले मेसिनहरू छ, त्यो यसलाई भरेर त्यसपछि यो लोगो निकालेर हाम्रो लोगो राखेर चाहिँ अनि यसमा हाम्रो प्याकिङ सिस्टम हुन्छ। यो बोतल त्यसको लागि ल्याएको
यो अरूको लोगो निकालेर आफ्नो प्रोडक्ट बेच्नलाई लिगल छ र होला कि के हो त?
होइन। यो त अब फ्यालेको बोतल हो, फ्यालेको बोतललाई हामीले लिएर आएर अब यो त कुनै पनि अब यो कम्पनी अक्वा मिनी भनेको छ, मिनी भनेको छ नि त, यो गरेर किन्ने होइन कि हामीले त यो बोतल पानी खाएकोले फ्यालेकोलाई अनि टिपेर लिएर आएर यसलाई सफा गरेर अनि त्यसपछि हामीले प्याकिङ गरे।
फाल्ने नै हो नि, फाल्नेको बोतल फालिदिन्छ। त्यो टिप्ने मान्छे चाहिँ तपाईँहरूबाट परिचालन गर्नुभएको छ, किन ल्याउनुहुन्छ?
त्यहाँ हामीले उनीहरूले सङ्कलन गरे बापत हामीले पैसा दिने गर्छौँ, एउटाको 1 रुपियाँ दिने गरेका छौँ।
एउटाको 1 रुपियाँ।
तिनीहरू
कोही व्यक्तिले तपाईँकोमा ल्याएर बोतल बेच्छु भनेर पनि पाउनु हुने रहेछ होइन?
पायो पायो पायो। हजुर, हामी यो मिनरल वाटरको चाहिँ लिन्छौँ एक लिटरको। यो 1 लिटरको कुनै पनि बोतल हामीसँग छ, 1 लिटरका यहाँ कोही मिनरल वाटर छ, कोही अर्को बोतलको पनि छन् होइन। त्यही भएर अब उहाँहरूले हामीसँग बोतल छ भनेर हामी लिन पनि जान सक्छौँ, लिन्छौँ पनि हामीले यसरी।
ए हुन्छ।
हुन्छ, अघि घाँस काट्ने मेसिनको विषयमा बोल्नु भएको थियो, अलिकति त्यो देखाइदिनु न एकचोटि।
हजुर थोरै अगाडि जाउँ न।
ल यतापट्टि।
हजुर हामी यहाँ छ, यहाँ चाहिँ पराल राख्ने ठाउँ हो।
हजुर हजुर।
पराल राखेर अनि हामीले हरियो र यो मिक्स, यो चाहिँ भनेको काउलीको पात छ, यसमा काउलीको डाँठ छ, अनिखेर पराल छ। यो पराललाई यो मेसिनमा राखेर हामीले अनि मिक्स गरेर काटेर अनिखेर यहाँ तयार गरेर अनि यसलाई फेरि हामीले पानीमा पखाल्छौँ, तातो पानीमा।
अलिकति भित्रै छिर्नु नि त हामी, होइन?
हजुर आउनुहोस् आउनुहोस्।
अलिकति यता आउनु। ओहो, यहाँ त पराल त भयङ्कर थुप्रो पो रहेछ त है।
हजुर हजुर। अब यहाँ हामीले अस्ति भर्खर दुई गाडी झाऱ्यो हो। ल अब फेरि अब एक गाडी झार्नुपर्ने भइसकेको छ, किन बर्खाभन्दा अगाडि नै हामीले तयारी गर्न लागिरहेको छौँ। र यहाँ भुसा काट्ने यहाँ सिस्टम, यहाँ चाहिँ भुसा काट्ने अनि हरियो सागपात मिसाएर यसमा काटेर अनि त्यसपछि उता त्यो पकाउने ठाउँमा लान्छौँ। अनि तातो पानीमा मिसाएर त्यसमा भिजाएर त्यसपछि निकालेर अनि त्यसरी वस्तुलाई हामीले खाने गरेका छौँ यो चाहिँ।
यो त डेन्जर जस्तो लाग्यो क्या हेर्दैखेरि, यो मोटरबाट चल्दो रहेछ होइन यो?
हजुर हजुर, यो पनि हाम्रो एकजना सितोरे कनातेको ध्रुव विक्रम मल्ल सरले चाहिँ यो चाहिँ हामीलाई सपोर्ट सहयोग गरिदिनु, अनुदान दिनुभएको।
ए ए।
उहाँहरू व्यक्तिगत रूपमा यो चाहिँ आएर उहाँले ल तपाईँहरूको यस्तो गाह्रो त्यो बेला त हामीले अब खुर्पाहरूले खुकुरले काट्थ्यौँ परालहरू, अनि यो मिसिन चाहिँ उहाँहरूको एउटा सहयोग मार्फत यसरी आएको यो चाहिँ।
काठमाडौँमा त प्रायः हामीले पराल देख्नै छोडिसक्यौँ होइन?
हजुर यो त धादिङ नुवाकोटदेखि आउँछ नि सर।
कहाँबाट ल्याउनुहुन्छ खास? हो र?
धादिङ र नुवाकोटदेखि हामीले अर्डर गर्छौँ अनि उहाँहरूले गाडी भरेर लिएर आएर अनि यहाँ त अब भए पनि अलिकति अब अलिक खाना उपयुक्त खालको छैन कि यहाँको परालहरू, त्यही भएर धादिङ नुवाकोटदेखि हामीले यहाँ मगाउने गरेका छौँ।
हुन्छ, यो एकचोटि काटेर हेरौँ न कस्तो खालको रहेछ यो सिस्टम होइन?
हुन्छ हस्।
एकछिन है, अलिकति पछाडि छ होला, डरै लाग्यो, बाहिर बस्नु अलिकति धुलो आउँछ।
थोरै यता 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 साइडमा तपाईँको यहाँ आउनुहुन्छ।
ए आफै काटिँदो रहेछ त है?
हजुर
भयो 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 भयो, छोडिदिनु, धुलो उड्यो एकदमै, जस देखियो। ठिक छ।
एकदम धुलो उठ्छ यो चाहिँ।
अँ धुलो भयङ्कर उड्छ।
यहाँ चाहिँ मास्क लाएर अनिखेर मात्रै यहाँ यो हामी छिर्छौँ।
मास्क नलाइकन त गर्न नसकिने रहेछ होइन?
एकदम धुलो उठ्छ यसको। अनि यो धुलोलाई फेरि पखालेर अनिखेर यसको डाइरेक्ट धुलो भन्दा पनि हामीले अलि अझ पखालेर दिँदाखेरि अब वस्तुलाई नि त्यो खाँसी लाग्दैन। त्यसलाई चाहिँ हामीले यसको धुलो डाइरेक्ट अझ खाँसी लाग्छ, खोकी लाग्छ।
ए खोकी लाग्छ। अब त्यो गाई फर्ममा चाहिँ जाउँ न एकचोटि भित्रपट्टि चाहिँ।
हुन्छ हजुर,
ल ल, कतापट्टि हो?
यताबाट आउनुहोस्, यताबाट आउनुहोस्।
कताबाट? ल जाउँ न गाई फर्ममा जाउँ न अब। दर्शकबिन, यतिखेर अब हामी गाई जहाँ चाहिँ गाई राख्नुहुन्छ उहाँहरूले, गाई हेर्नको लागि जाँदैछौँ हामी। गाई र गाईको बाछाहरू जो काठमाडौँ महानगरपालिका भनौँ अथवा विभिन्न ठाउँबाट चाहिँ ल्याइएको गाई चाहिँ यहाँ लिएर चाहिँ उहाँहरूले राख्नु हुँदो रहेछ। एक प्रकारले हेर्ने भने आश्रम सरह नै हामी देख्यौँ होइन, किन भन्दा पशु आश्रम भनौँ।
हजुर पशु आश्रम,
पशु आश्रम
ओहो, ल है यहाँ त,
यहाँ छ
अनाथ गाई बस्तुहरू चाहिँ यहाँ टक्क हो।
ल यहाँनिर हामीले देख्न सक्छौँ दर्शकबिन,
अनाथ गाई गोरु
बाछाहरू यति धेरै रहेछन् यहाँनिर। सर कतिजना, कतिवटा, कति होला यहाँ अहिले?
लगभग 45-50 हाराहारी छन् हजुर अहिले।
कतिजना हुन्छ गाई?
45-50 हाराहारीको।
यो जग्गा पनि हामीले यो कम्पाउन्ड लाएर यिनीहरूलाई चरनको लागि पनि यो तयार गरेर हो।
ए
चरन ओर्न अब यसो त्यो भनौँ न भए नि नभए नि यसो दाँत तिखारिरहन्छन्। अब बर्खामा त यहाँ हरियाली हरियाली हुन्छ, घाँस माक्स हुन्छ। अब यहाँ हामीले जय घाँस पनि ल्याउँदैछौँ, त्यो पानी लगाएर हो अहिले जय घाँसको लागि।
ए ए
अब जय घाँस छर्न लगाइरहेको छौँ यहाँ। अनि अब यो चाहिँ एक वर्ष भयो हामीसँग बसेको, यो बर हो, बर हो, सानो थियो, अहिले चाहिँ हामीसँग बसेको एक वर्ष भयो।
यो गाई बर हो?
अनि अहिले हामीसँग लगभग 50को हाराहारीमा छन्।
यहाँनिर एउटा अस्ति नै हामीले देखेको थियौँ एउटा बुझ्ने बाछो, के नाम पो हो?
घैँटे घैँटे
घैँटे घैँटे घैँटे अहिले खै अब कता ऊ लास्टमा छ, उहाँ चर्दैछ त्यो घैँटे।
घैँटे, घैँटे, खै त घैँटे? ल जाउँ न एकचोटि घैँटेलाई पनि भेटौँ ल, आउनुहोस्। अहिलेको भाइरल घैँटे।
हजुर
भाइरल घैँटे जे भन्यो त्यही, उठ भने उठ, बस भने बस, खा भने खा, जा भने।
हाम्रो जुन राईजीले चाहिँ जुन हाम्रो गोठालो गर्नुहुन्छ उहाँले चाहिँ बोलायो कि घैँटे भन्ने बित्तिकै कुदेर आउने अनि
अँ राईजी, अँ अँ कुदेर आइहाल्ने।
घैँटे ए घैँटे
भनेपछि घैँटे ल ओइ। अब अहिले
ल घैँटे यहाँ छ है।
घैँटे
हाम्रो स्वर सुनेर अलिक नौलो
अँ अँ
ए घैँटे,
नौलो लागेको छ यसलाई चाहिँ।
ए ए
यही हो, यो चाहिँ सबभन्दा पुरानो यहाँको।
सबभन्दा पुरानो है।
यो डन भइसक्यो यहाँको।
ए यता हेर यहाँ
घैँटे
ल घैँटे हो, घैँटे, भाइरल घैँटे।
घैँटे चाहिँ यहाँ
खान्छ बस्छ यसले चाहिँ। अनि हाम्रो राई जुन गोठालो उसलाई चाहिँ यसले एकदमै पछ्याउँछ, बेलुकासम्म ऊ सँगसँगै हुन्छ।
ए के खान्छ दाइ यसले, खास के खुवाउनुहुन्छ?
अनि हामी अब यसलाई हामीले जुन काटेको भुसालाई मिक्स गरेर अनि हरियो सागपात काटेर अनि यिनीहरूलाई दिने हो। अलिकति अब यो बढ्ने लायक यो चाहिँ लोकल जस्तो हो कि यो चाहिँ बढ्दैन, यो चाहिँ यत्रै हो, बढ्दैन।
यो ठुलो हुँदैन?
अब यिनीहरू
ए यसको पेटमा अलिकति समस्या हो कि क्या, फुलेको जस्तो लाग्छ दाइ?
होइन, यो आज यिनीहरूले खोले धेर खोले पानी धेर खाएर अनि खानी बस्ने त यिनीहरू खालि केही छैन काम, खानी बस्ने।
ए
काम छैन।
यिनीहरूको कहीँ अब गाउँमा भएको अब सहरतिर भए खाने ठाउँ पाउँदैन।
ए त्यही भएर पो अर्को राई दाइले छोरासोरा पालेको, छोरासोरा माया गर्छु होइन, बुहारी ल्याइदिन्छु भन्दै हुनुहुन्थ्यो अस्ति।
हो, यसलाई चाहिँ उहाँ राईले चाहिँ उसलाई खानेकुरा एकदम खुवाएको खुवाएको हुन्छ। अनि उहाँ चाहिँ एकदम आफ्नो छोरा छोरा भैँटे भन्ने बित्तिकै उसको पछि पछि कुदिहाल्छ ऊ चाहिँ।
तपाईँसँग चाहिँ अलिकति नजिक रहेन रहेछ फेरि।
नजिक। हामी कस्तो हुन्छ नि, बिहान एकछिन आएर सामान के के छ हपु कुराहरू यहाँ जुटाइदिन्छौँ र अनि बेलुका आउँछौँ। अब दिउँसभरि चाहिँ उहाँहरू नै यो वस्तुसँग हेलमेल भएको कारणले उहाँहरूसँग चाहिँ धेरै नजिक हुन्छ।
यहाँ मैले त एकदम चौरी देखेँ क्या दाइ, यो कति छ खास यो?
एकदम एकदम। यो कम्पाउन्ड लगाएको 24 रोपनी हो, हामीले यो व्यक्तिहरूसँग लिजमा लिएको। अब यसमा वार्षिक यो लगभग 4,80,000 चान्चुन पर्छ हाम्रो, वर्षको रोपनीको 20,000 चाहिँ पर आउँछ।
ए कति तिर्नुपर्छ वार्षिक? आमामो गाह्रो छ त। यो फर्म पनि रहेछ नि पछाडि, गाई यहीँ बस्ने हो?
हजुर हजुर, यो फर्मभित्र राखेपछि बेलुका हामीले हजुरको यो जुन त्यो तिरपाल छ, तिरपाललाई निकालिदिने हो। तिरपाललाई झारिदिएर अनि त्यसपछि यो बाँसहरूले घेरिदिने हो। अनि तिरपाल राखेपछि हावा नछिरोस् भनेर यो।
ए हावा नछिर्नको लागि यो तिरपाल राख्नुभएको।
हजुर हजुर, यो त एउटा कर हो, यसलाई अझ उपयुक्त हुने खालको हामीले अझ तयारी गरौँ भनेर लागिरहेछौँ। किनकि यो जस्ता होइन कि वरतिर हावा नछिर्ने खालको होइन, थोरै खालको वाल उठाएर यहाँ ढलान गर्नुपर्ने खालको हामीले तयारी देख्छौँ। अझै कमी कमजोरी हामीमा अब हाम्रो भन्नाले अलिकति आर्थिक कमी कमजोरीको कारणले नि यसमा अलिकति पुगेको छैन कि हाम्रो पनि भन्ने कुरा।
यो खास यसबाट चाहिँ उपलब्धि के हुन्छ दाइ?
उपलब्धि खास केही छैन। गाई भएको दुध बेच्न मिल्थ्यो होइन, यिनीहरू बाछाहरू यिनीहरू हाम्रो उपलब्धि भनेको हामीले राष्ट्रिय जनावर राष्ट्रिय युवा समाजले होइन राष्ट्रिय जनावर संरक्षण केन्द्र चाहिँ हामीले खोलेका छौँ है, एउटा हामीले संरक्षण गरेका छौँ है। काठमाडौँ, ललितपुर, भक्तपुर, चाहे भोलि 3 नम्बर प्रदेशकै किन्नुहोस् भनेपछि 3 नम्बर प्रदेशकै चाहिँ हामीले यसरी संरक्षण गर्न सकौँ भनेर एउटा अभियान सुरु गर्न लागेका छौँ। हामीले यहाँ गरिरहेका छौँ, कोहीले अन्त गर्न सकोस् भन्ने हिसाबले चाहिँ यसमा कुनै बेनिफिट फाइदा होला, भोलि यसको मासु बेचौँला अथवा छाला बेचौँला, यो होइन कि हामीले चाहिँ राष्ट्रिय जनावर संरक्षण गरेका छौँ है एकदम।
संरक्षण गर्नुभएको। ओके।
अब जुनसुकै मन्त्रालयमा जानुहोस् के छ पछाडि, एकतिर लाली गुराँस एकतिर गाईको चिन्ह छ फोटो, तर जुन फिल्डमा हेऱ्यो भने चाहिँ रोडमा छ गाई।
हो। ए
भनेपछि यिनीहरूलाई हामीले संरक्षण गरेर भोलि राज्यलाई ढोका ढकढकाउनुपर्छ, राज्यको नि एउटा दायित्व हो भन्ने कुरालाई हामीले।
एकचोटि भित्र पनि छिरेर हेरौँ न एकचोटि।
हजुर हजुर आउनु।
आज हामी गाईको पुरै घर, विशेष गरी गोठ।
गोठमै जाउँ।
हजुर, यो एउटा गोठ भन्नुलाई नि अलिकति यसलाई एउटा बस्ने वासस्थान थोरै मात्रामा हामीले एउटा यो तयारी गर्न सक्यौँ। यसमा लागत धेरै नै छ हाम्रो टिमहरूको साथीहरूको।
हजुर हजुर,
व्यक्तिगत रूपमा यो लागत लगानी गराएर यो बाँस जस्ता यो विभिन्न कुराहरू यो ब्लक ओछ्यानलाई लगभग 30-32 लाख रुपियाँ हाम्रो साथीहरूको यहाँ टोटली खर्च भइसकेको छ।
खर्च भएको छ।
अझ हामीले चाहिँ यो बिचमा ट्याक्क डुँड राख्ने अनि यताबाट नि गाई गोरु उताबाट नि गाई गोरु ट्याक्क बिचमा डुँड बनाउने यो अबको योजना हो लक्ष्य।
के छ दाइ बजेट के छ त्यसको लागि? त बजेट चाहिएला।
बजेट त अब हामीले आह्वान गरिरहेछौँ विभिन्न अब हजुर जस्तै अब यहाँ मिडियाकर्मी साथीहरू लगायतलाई भिडियो बनाउँदाखेरि भिडियो हेर्नुहुने होइन सहयोगदाता कोही हुनुहुन्छ भने कसैले जस्ता दिन्न, कसैले सिमेन्ट दिन्न, कसैले गिटी किनिदिने होइन, विभिन्न कुराको यहाँ भौतिक कुराहरूको आर्थिक भौतिक कुराहरूको सपोर्ट गर्न चाहनुहुन्छ भनेर हामीले आह्वान गराइरहेछौँ होइन। अभियान गयो, अभियानमा सबै जोडिन सक्नुहुन्छ भनेर हामीले चाहिँ एउटा पहल गर्दैछौँ यसलाई।
यो ड्रम काट्नु भएको रहेछ नि, के को लागि यो?
हजुर, यो यसमा भुसा हालिदिने हो।
खानाको लागि?
हामीले पराल काटेर ल्याएपछि यसमा भुसा हालिदिन्छौँ, बाहिरपट्टि पानी हालिदिन्छौँ अनि दिउँसो र बेलुका खानिसकेपछि अनि राति चाहिँ यो खाइराखेर यहाँ बसुन् भनेर रातिको लागि यो चाहिँ व्यवस्था हो।
ठिक छ। अहिलेको अवस्थामा जाडो छ, बाहिर घाममा पनि बाछाहरू बस्न सक्ने रहेछन्, गाईहरू बस्न सक्ने रहेछन् होइन। गर्मी अवस्थामा चाहिँ के गर्नुहुन्छ? यता भित्र राख्नुहुन्छ कि के छ?
अलिक गर्मीमा अलिक भित्र अलिक बर्खामा अलिकति हामीले के समस्या छ भन्दाखेरि अलिकति ढलान गर्न पायो भने हिलोबाट अलिकति बच्थ्यो भन्ने हाम्रो योजना हो होइन।
हो।
हिलोमा अलिकति अहिले त ठिक छ, सुक्खा छ, भित्र घाम तापे बाहिर घाम तापेर बस्न सके। तर अब जाडो महिनामा हाम्रो यो शीतको कारणले अलिकति जाडो हुन्थ्यो, त्यसलाई नै अलिकति हामीले उनीहरू सुरक्षा अलिकति कमै गर्न सकिरहेका छौँ, राम्रोसँग गर्न सकिरहेको छैन। एउटा के भने रोडबाट र खोलाबाट यहाँ चाहिँ सुरक्षित छन् भन्ने मात्रै हो, किनकि रोडमा र खोलामा त कसैले यतिको समय संरक्षण गर्न सक्दैन। त्यही भएर हामीले चाहिँ यतिसम्म दिन सकेर राख्न सक्यौँ भने अझ पछि अब हामीले सुरुवात एउटाबाट गर्नु पऱ्यो नि भन्ने हिसाबले हामीले सुरुवात गरेर पछि अब जोडिने सहयोग आयो भने भोलि वाल उठाउन सकिन्छ, माथि शीत नलाग्ने, बाहिर अब अलिकति ढलान गर्न सकिन्छ भन्ने हिसाबमा हामी अब सुरुवात पहल गर्दैछौँ। अझै
के छ यसको लागि सरकारी निकायबाट कतिको सपोर्ट छ, कतिको साथ छ, के छ?
अब स्थानीय सरकार, केन्द्रीय सरकार, प्रदेश सरकार, तिन तह सरकारसँग हामीले विभिन्न कुराहरूबाट अब पुगिसक्यौँ, तर उहाँहरूको यो कुरालाई बजेटै छैन भन्ने कुरा आइरहेछ होइन। जसले पालेको छ उनीहरूलाई चाहिँ अनुदान छ अरे होइन, तर यो त अब रोडबाट ल्याएको अनुदान छैन, विभिन्न सपोर्ट छैन भन्ने कुरा भइरहेछ। र पनि अबको यो
अनि तपाईँहरूले पनि ल्याएर पालि नै राख्नु भएको छ त अनि?
एकदम एकदम पालिरहेको छौँ, तर हामीलाई चाहिँ ल न राष्ट्रिय युवा समाजले गरेको यो संरक्षणमा त केही अनुदान होला नि त, सहयोग होला भनेको। तर यो साल चाहिँ हामी प्रदेश सरकारले चाहिँ बल्ल बल्ल 5 लाख रुपियाँ चाहिँ छुट्याइरहेछ।
ए तपाईँहरूको लागि यसको
यो साल चाहिँ 5 लाख रुपियाँ तपाईँहरूलाई यो थोरै मात्रामा सपोर्ट गर्न सक्छौँ भनेर अनि 5 लाख रुपियाँ छुट्याइदिनु भएको छ। त्यो बजेट अब चाहिँ एकदम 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 अलिकति म थोरै मात्रामा भए पनि यिनीहरूको लागि सहज विभिन्न कुराहरूको यहाँ भौतिक कुराहरू अलिकति संरचना बनाउनको लागि सपोर्ट हुन्छ।
अलिकति भयो नि घाउमा मलम लाग्यो हो दाइ, जस्तो 5 लाखले सहज भयो। 5 लाखले के गर्ने सोच्नु भएको छ?
अब यो अलिकति हामीले यो ढलान गरेर नि अनिखेर यिनीहरूलाई तैपनि अलिकति अब सुरुवातको वर्षमा उहाँहरूले गर्नु भने अर्कोचोटि अरू कुनै अब निकायबाट आउला भन्ने सोच पनि हो।
हुन त 5 लाखले के नै हुन्छ र अहिलेको समयमा होइन?
अब यहाँ गर्नुपर्ने त धेरै छ, किनकि यिनीहरूलाई उपचारको लागि छुट्टै छुट्टै एउटा टर जस्तो ल्याउने बित्तिकै हामीले सँगै मिसाउने होइन कि छुट्टै एउटा टर बनाउन सक्यौँ भने तिनीहरूको रोग के के छ होइन, सङ्क्रमण नहोस् भनेर त्यो एउटा तयारी। अनि विभिन्न अब घाइते रोगी आउँछ तिनीहरूलाई थोरै अर्को बनाउनु पर्ने छ। अब तयारी गर्नुपर्छ अझै धेरै नै छ। र पनि
ट्रिटमेन्टको के व्यवस्था छ? जस्तो कतिपय रोडमा त गाडीले हानेका पनि हुन सक्छन् होइन, घाइते हुन सक्छन्, विभिन्न रोग लागेका हुन सक्छन् गाई बस्तुहरू, के छ त्यसको व्यवस्था?
हामीले भेटनेरी डक्टरहरूसँग समन्वय गरेर उहाँहरूलाई थोरै मात्रा भए पनि पारिश्रमिक हामीले जुटाउँछौँ र उहाँहरूले ट्रिटमेन्ट गरेको अनुसारको औषधिहरूलाई थोरै मात्र उहाँहरूले सपोर्ट गर्नुभएको छ र अरू किन्छौँ हामीले। जस ट्रिटमेन्ट पनि भइरहेछ यहाँ।
अलिकति पछाडि नै जाउँ न, अलिकति उता पनि हिँड्दै हेर्दै जाउँ न ल, यता पछाडिबाट जाउँ न, कुरा पनि गरौँ अनि हिँड्दै पनि जाउँ न।
हजुर हुन्छ हुन्छ हस् हजुर
यहाँ उभिनै गाह्रो भयो, होचो भएछ, हामी धेरै अल्गो भएछौँ।
अलिक ओझो छ हजुर।
ल उतै जाउँ न बाहिरतिर। अब छ नि दाइ, यो कति वर्ष भयो सञ्चालन गर्न थाल्नुभयो यो तपाईँहरूले?
यो 2 वर्ष पुरा हुन लाग्यो, 2 वर्ष हुन लाग्यो।
2 वर्ष है?
अलिक 2 वर्ष अन्तरालमा हामीले रोडमा चाहिँ अब रोड रहितमा जो रोडमा नभएको कुरा अब चाहिँ यो गोरु बारोहरू नदेख्न सकौँ भनेर लाग्यो, अहिले त्यो देखिँदैन होइन। अब चाहिँ भनेको गोठो यसो चाहिँ हामीले रातै राखेर राख्यौँ, राते यसको नाम त
यसको नाम चाहिँ के हो? राते। भनेपछि तपाईँहरूले ल्याएर सबैको नाम राखिदिनुहुन्छ?
कोहीको राखेका छौँ, कोहीले अब हाम्रो मेन भने यहाँ राई हुनुहुन्छ गोठालो, उहाँले चाहिँ अब उहाँलाई बोलाउँदाखेरि के उपयुक्त लाग्छ, उहाँले बोलाउँदा गर्दा कसैले अब बाल्टी लिएर जाने बित्तिकै गुटुङटा आउँछन्, कोहीले चाहिँ नाम लिएर बोलाउँछन्।
ए भनेपछि हिजो अस्ति हामीले देखेको थियो सुनिल थापा दाईको क्यारिकेचर गर्ने दाई।
हजुर हजुर हो हो हो, उहाँले चाहिँ नाम राख्नुहुन्छ, कुन कुनलाई नाम राख्दै हुनुहुन्छ है।
नाम खतरा राख्नु हुँदो रहेछ दाइले।
अनि यसलाई चाहिँ हामीले रातेर त्यो अस्ति भने पुरानो घैँटे भन्ने त्यहाँ उहाँ हाम्रै अब यहाँ उतापट्टि जुन यता खेतीको लागि उहाँको छ जिम्मेवारी, अनि यहाँ सपोर्ट गर्ने सहयोगी उहाँ रात हाम्रो राई सालको सहयोग गर्ने चाहिँ उहाँ हुनुहुन्छ।
उहाँ चाहिँ को हुनुहुन्छ? छेउमा हुनुहुन्छ नि उहाँ दाई? हजुर हजुर। ए हाम्रो एसिस्टेन्ट हुनुहुन्छ राई सरको।
उहाँलाई चाहिँ सहयोग गर्ने ओर्ने, खोले पकाउने ओर्ने।
ओहो, तपाईँको नाम चाहिँ के पऱ्यो दाइ?
मेरो बहादुर तामाङ।
बहादुर तामाङ।
हजुर, मेरो घर धादिङ।
कहाँ हो घर तपाईँको? धादिङ।
धादिङ।
तर म्याक्सिमम् त यहाँ धादिङकै हुनुहुँदो रहेछ है तपाईँहरू। अलि यता आइदिनु न, धादिङकै हुनु, तपाईँ पनि आइदिनु न यतै।
हजुर धादिङ यहाँ म मेरो दोलखा, उहाँको धादिङ, अनि हाम्रो रामबहादुर तामाङको अध्यक्षको पनि उहाँको पनि धादिङ। अनि हामीले यस अब विभिन्न जिल्लाका यहाँ एउटा जम्का भेट भएर एउटा कार्यक्रम यो चाहिँ गर्नुपर्छ भनेर चाहिँ एउटा यो अभियान हो लागिरहेको छ।
प्रायः धादिङ देखेँ हामीले। ए भनेपछि 40-45वटा छ है तपाईँहरूको।
हजुर हजुर 45वटा लगभग छन् अहिले। अब
तर हामीले म्याक्सिमम् यहाँ के देख्यौँ भने हाम्रो दिमागमा अझै पनि खेलिरहेको छ केही कुराहरू, सानो सानो बाछाहरू मात्रै देख्यौँ, ठुला ठुला गाईहरू देखेनौँ।
यहाँ ठुलो भनेको चाहिँ के गाई दुध खाएर बुढी भैँसी रोडमा छोडिदिनु नि, त्यो पाइन्छ।
एउटा मात्रै रहेछ ठुलो त।
नभए त यहाँ भनेको धेरै बाछा बहरहरू के, किनकि बहरहरूले त भोलि ठुलो बनाएर गाउँ अब यसलाई अब दुध बेचौँ भने पनि छैन होइन, त्यसलाई अब यो पनि बिक्री हुँदैन भनेपछि अनि यसलाई चाहिँ के भने कृषकले नै रोडमा छोडिदिन्छन् कि। अनि अहिलेको चाहिँ हाम्रो के छ भने कृषकलाई नै के आह्वान छ भन्दाखेरि तपाईँले रोडमा छोड्नुभन्दा बरु सम्बन्धित वडालाई जानकारी गराउनु, हाम्रो राष्ट्रिय युवा समाज आइपुग् आउँछ रोड गोठ र गोठमै होइन, हाम्रो राष्ट्रिय जनावर संरक्षण केन्द्रमै हामी संरक्षण गर्छौँ।
ए
तपाईँले रोडमा लागेपछि गाली गर्छन्, कुकुरले टोक्छ होइन, मान्छे हिर्काउँछन्, त्योभन्दा नछोड्नुहोस्, हामीले जिम्मा दिनुहोस्। तपाईँले सक्नुहुन्छ दाना पिठो घाँसको लागि केही खरिद गर्न दिन सक्नुहुन्छ, नसके पनि हामी यसलाई संरक्षण गर्न सक्छौँ।
कति खान्छ हौ त्यो।
जस्तो तराई भनौँ अथवा झापा जिल्लातिर जहाँ जहाँ खेतीबारी हुन्छ नि, त्यहाँनिर गाईभन्दा गोरु जन्मेको अलिक खुसी हुन्छन्, किनकि जोत्न मिल्छ, काम गर्छन् भन्छन् नि।
हो जोत्न मलको लागि र अनि जोत्न मिल्छ त्यहाँ लग्छन्। अब यो काठमाडौँ ललितपुर भक्तपुरतिर चाहिँ अब अहिले जोत्नै पनि छोडिसके, जोत्दै जोत्दैनन् पहिलेदेखि नै, जोत्दैनन्।
पहिलेदेखि नै जोत्दैन काठमाडौँबाट।
अब उहाँ अब बाहिर जिल्लाबाट हामीलाई कुनै सिफारिस लिएर आयो भने हामीले बरहरू दिनु पनि तयार छौँ, तर सम्बन्धित वडा सिफारिस चाहियो।
ए भनेपछि गाउँबाट सम्बन्धित ओडाबाट चाहिँ ल्याएर चाहिँ के को लागि खुलाएर
हो, उहाँहरूले मलजल र अनिखेर उसको लागि जोत्नको लागि हामीले चाहियो भनेर वडाले सिफारिस बर चाहियो भन्यो भने उहाँहरूको सिफारिस वडाबाट सिफारिस चाहियो, अनि हाम्रो संस्थाले यहाँबाट सिफारिस गरिन्छ, अनि त्यो हामीसँग एक प्रति राखेर एक प्रति उहाँहरूलाई पठाएर हामीले उहाँहरूलाई पठाइन सक्छौँ।
बाछा?
तर हामीलाई चाहिँ अथोरिटी चाहियो, किनकि भोलि गएर यो कुराहरूलाई अब अन्य कुराहरूमा कतिले त्यो तस्कर गर्छ भनिरहेछन् होइन, त्यो कुरा चाहिँ नआओस्।
ए हो,
यो कुरा जुन ठाउँमा पुग्नु पऱ्यो जोत्नको लागि हो भने पनि मल अब यसलाई यसको त पाल्नु पऱ्यो, मलको लागि र जोत्नको लागि लान्छन् भने हामीले दिन तयार छौँ त्यसको लागि।
पाल्नु पर्यो, राम्रोसँग संरक्षण गर्नु पर्यो, ठुलो बनाएर राम्रो बनाउनु पर्यो होइन?
पऱ्यो पऱ्यो। अस्ति भरे मैले मेरो फेसबुकमा उयो रातेलाई यो सँगैको हलको अर्को छ, ल हल गोरु चाहियो भने हामी कहाँ लिन आउनुहोस्, तर वडाको सिफारिस बनाएर आउनु सक्नुहुन्छ।
त्यसको लागि पैसा चाहिएला कि के छ त?
उहाँहरूले आएर यसको यिनीहरूको दुइटाको अलिअलि खर्चले अरूलाई अलिकति मात्रै भए पनि खानेपिना किन्न पुगोस् भन्नेले मात्रै हो, नभए त अब खासै भने नि उहाँहरूलाई उहाँहरूको पनि अब कस्ट खर्च धेरै गाडी भाडा लाग्छ, गाडी अलिकति बढी लाग्छ, र पनि त्यो गाडी भाडा म तपाईँलाई यो गोरु किन्नु सट्टा होइन 2-4 हजार यहाँ छोडिदिनुहोस्, अनि यिनीहरूलाई त्यो 2-4 हजारको हामीले पराल, अब मकैको पिठो अनि औषधि, अनि हामीले त्यो सखर पनि यिनीहरूलाई तातो पानीमा खाने गरेको छ कि सखरले चाहिँ यिनीहरूलाई इम्युनिटी पावर बढाएर अनि तपाईँको खानेकुरालाई पचाउँछ कि।
खानेकुरा केही? ए अघि भर्खरै अध्यक्षज्यूले के भन्नुभएको थियो भने यहाँ कुकुर पनि हामीले ल्याएका छौँ भन्नुभएको थियो क्या। कुकुर पनि एउटा कहाँ गाडीले हानेर चाहिँ एकदम नाजुक अवस्थामा ल्याएर उद्धार गर्नुभएको छ भने के कुकुरहरू पनि राख्नुहुन्छ कि के हो त?
हो यस्तो छ। कुकुरको चाहिँ हामीले जुन अब एकदमै एग्रेसिभ भएको कुकुर मान्छे टोक्छ र अनि घाइते भएको कुकुर छ भने चाहिँ त्यो उनीहरूले फोन गर्नु भने हामीले ल्याउँछौँ, तर उहाँहरूले त्यो लगे बापत चाहिँ उहाँहरूले केही कस्ट रूपमा उहाँहरूले लागत रूपमा पैसा तिर्नुपर्छ कि, किनकि उनीहरूलाई उपचार गर्नु पऱ्यो र ट्रिटमेन्ट गर्नु पऱ्यो।
ए
अनि अब जस्तो रेबिज लागेको छ भने पहिला रेबिजको उसलाई उपचार गर्नलाई हाम्रो मान्छेहरू उद्धार गर्ने हाम्रो टिमलाई पनि टोक्यो भने त गाह्रो हुन्छ। अनि त्यसको लागि चाहिँ हामीले अस्ति भर्खर लिएर आएको छौँ, अहिले ठिक भइसक्यो।
के कुकुरको पनि यहाँ राख्ने ठाउँ छ कि कुनै
थोरै मात्रामा हामीले त्यस्तरी अब धेरै राख्ने होइन।
हेर्न मिल्छ?
हजुर, यो पर छ एउटा हाम्रो यसमा अलिक त्यो चौरमा छ बसिरहेछ, दुइटा पछाडिको पार्टमै हान्दैन दुइटा पछाडि खुट्टै चल्दैन थियो, अनि हामीले त्यहाँबाट लिएर आएर अहिले खाने ओर्ने हिँड्न सक्ने भइरहेछ।
धेरै पर छ कि? ए हुन्छ, कार्यक्रमको अन्तिममा जान जाँदै अन्तिममा के भन्न चाहनुहुन्छ आम दर्शक श्रोतालाई? यो अन्तिम प्रश्न रहेको छ।
हजुर एकदम हजुरहरूलाई यहाँसम्म आएर हाम्रो यो राष्ट्रिय युवा समाजले गरेको राष्ट्रिय जनावर संरक्षण केन्द्रमा आएर हजुरहरूले यतिसम्मको भिडियो बनाएर यसरी मिडियाकर्मी साथीहरू आउनुभयो। यो भिडियो हेर्ने सम्पूर्ण दर्शकहरूलाई चाहिँ मेरो के आह्वान छ भने तपाईँहरूको टोल छरछिमेकमा यस्ता बर छन् भनेदेखि हामीले जानकारी गराउनुहोस् र सहयोग गर्ने इच्छा छ भने पनि होइन, हाम्रो स्थिति यहाँ देखिहाल्नुभयो, हामीले अझै यसलाई अब राम्रोसँग अझ व्यवस्थापन गर्न सकौँ भन्ने लागिरहेको छौँ। सम्पूर्ण दर्शक श्रोता अब यहाँ भिडियो हेर्ने सम्पूर्ण देश विदेशमा रहनुभएका दर्शकहरूलाई चाहिँ हाम्रो भिडियो हेरेर लाइक कमेन्ट सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनु होला र सकेको सपोर्ट गर्नलाई हजुरले हाम्रो स्क्रिनमा भएको नम्बरमा सहयोग गरिदिनु होला भन्दै बिदा हुन्छु।
हस्, समय सम्बन्धलाई धन्यवाद छ।
हस्, एकदम हस्, thank you, धन्यवाद।
र हामी यहाँ आएर हेऱ्यौँ, तपाईँले सम्पूर्ण जानकारी दिनुभयो र यहाँलाई पनि धन्यवाद है। हस् हस्।
एकदम हस्, thank you, धन्यवाद। हस्।